नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नरेन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीति शास्त्री जीवन बानिया हुनुहुन्छ। उहाँले PhD पनि राजनीति शास्त्रमै गर्नुभएको छ नर्वेबाट, र विशेष गरेर डाक्टर जीवन बानिया सामाजिक जुन क्षेत्र छ, सामाजिक क्षेत्रमा देखिने विषयमा नीति बनाउनुहुन्छ, अनुसन्धान गर्दै आउनुभएको छ। आज हामी एउटा सामाजिक क्षेत्रकै कुराकानी गर्न लागिरहेका छौँ। त्यो क्षेत्र भनेको सडक व्यवसाय र त्यसमा पनि काठमाडौँ महानगरपालिकाले चालेको पछिल्लो कदमले यसबाट जीविकोपार्जन गरेकाहरूको बिचली भइरहेको छ। कतिपय सन्दर्भमा महानगरपालिकाका सुरक्षा अधिकारी र व्यवसायी बीच भएको धरपकड अहिले चर्चामा रहेको छ। अर्को कुरा भनेको अहिले काठमाडौँ उपत्यकामा कबाडी व्यवसाय सञ्चालन गरिरहेकाहरू पनि आन्दोलनमा उत्रिएका छन्। ती व्यवसाय सञ्चालन हुने ठाउँमा महानगरले डोजर चलाएको र आफूहरूको व्यवसाय जसरी दर्ता गरेर चलाएको व्यवसाय पनि महानगरलाई जुन शुल्क तिरेर चलाएको व्यवसायमा पनि महानगरले आँखा लगाएको कुरा आइरहेको छ। एकातर्फ हामीले स्थानीय तहमा नयाँ प्रमुख पाइरहँदाखेरि जुन वाहवाही भइरहेको थियो, पछिल्लो कदमले गर्दाखेरि यो महानगरको कदमप्रति आम जनताहरू रुष्ट बनिरहेका छन्। विशेष गरेर जुन सडक व्यवसायहरू, त्यसै गरी अन्य क्षेत्रमा कार्य गरेकाहरूले पनि त्यस्तो खालको गुनासो पोखिरहेका छन्। खासमा यो विषय नेपालमा देखिएको विषय अन्त कस्तो छ, सडकमा व्यवसाय गर्नेहरूको अवस्थालाई राज्यले कसरी हेर्नुपर्दछ र उहाँले एउटा लेख पनि लेख्नु भएको थियो, गरिबको आँसुको जगमा हुने विकास र सौन्दर्यको के अर्थ। यो विषयमा पनि उहाँले आफ्नो आलेख लेख्नु भएको छ। आज हामी यिनै विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
धेरै पछि यहाँसँग कुराकानी गर्ने अवसर जुर्यो।
लामो समयपछि बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब एउटा हामीले जुन यहाँले यो सामाजिक क्षेत्रमै एउटा अनुसन्धान पनि गरिरहनु भएको छ, कलम पनि चलाउनुहुन्छ, यहाँ राजनीतिशास्त्रीको विद्यार्थी, यहाँले यसमै PhD गर्नुभएको छ। यो तपाईँले एउटा लेख लेख्नु भएको थियो, गरिबको आँसुको जगमा हुने विकास र सौन्दर्यको के अर्थ। यो चाहिँ ठ्याक्कै यो सडक व्यवसायहरूलाई नै लक्षित गरेर लेख्नु भएको छ होइन, के भन्न खोज्नु भएको खास?
खास गरेर त अब तपाईँले विगत केही समयदेखि चाहिँ काठमाडौँ महानगरपालिका विशेष त त्यो चाहिँ ललितपुर र भक्तपुरमा पनि केही एक्सपिरियन्सहरू छ, तर काठमाडौँ महानगरपालिकासँग सम्बन्धित रहेर चाहिँ यो विषय चाहिँ अलिकति पेचिलो भएर आएको अवस्था हो। र कतिपय अवस्थामा चाहिँ नगर प्रहरीहरूले चाहिँ फुटपाथ व्यवसायीहरूलाई त्यो व्यवसाय सञ्चालन गर्नलाई अवरोध गर्नेदेखि लिएर उनीहरूको सरसामानहरू चाहिँ त्यसलाई लिएर जानेदेखि लिएर होइन, त्यसपछिबाट कतिपय अवस्थामा चाहिँ शारीरिक रूपमा पनि उहाँहरूलाई चाहिँ यातना दिएको कुराहरू चाहिँ मिडियाहरूमा पनि आएको कुरा हो। त्यही सन्दर्भमा चाहिँ हामीले अब यो विषय भनेको चाहिँ हाम्रो जस्तो कन्टेक्समा विशेष त चाहिँ अलिकति विकासशील र विकासोन्मुख चाहिँ देशहरूमा हेर्नुहुन्छ भने चाहिँ यस्तो अनौपचारिक क्षेत्रमा चाहिँ ठुलै ठुलै क्षेत्र हुन्छ जुन अर्थव्यवस्थाको चाहिँ ठुलै हिस्सा यसले ओगटेको हुन्छ। त्यसमा पनि नेपालको परिवेशमा हेर्दा हाम्रो साउथ एसियामा पनि त्यस्तो छ। नेपालको केसमा हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो व्यवसायमा कुनै व्यक्ति किन आइरहेको छ त भनेर पनि हामीले खोतल्नुपर्छ होला। र हामीलाई के लाग्यो भने केही पत्रपत्रिकाहरूमा आउने, मिडियाहरूमा चाहिँ कुराहरू आउने यो विषयमा, तर यसको गहिराइमा गएर बुझाउन त अलि भनेर चाहिँ हामीले एउटा अध्ययन गरेका थियौँ। गत 3-4 महिना भयो। त्यसमा चाहिँ हामीले काठमाडौँ उपत्यकाको 3वटा जिल्लामा यो अध्ययन गरेको थियौँ। त्यसमा चाहिँ हामीले 427 जना चाहिँ फुटपाथ व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूसँग हामीले त्यसलाई विधिको हिसाबमा भन्दाखेरि इनडेप्थ इन्टरभ्यू पनि गऱ्यौँ 40-42 जनासँग। त्यसपछि यो क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी निकायहरू र विभिन्न सरकारवालाहरूसँग पनि हामीले छलफल गऱ्यौँ। काठमाडौँ महानगरपालिकामा 3 पटक प्रयास गरियो, तर हामीले समय पाउन सकेनौँ। उहाँहरूले नाइ पनि भन्नु भएन र हामीले 3 चोटि प्रयास गर्दाखेरि चाहिँ समय चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएन। हामी यही विषयमा छलफल गर्न चाहन्थ्यौँ, किनभने अघि हजुरले राख्नुभएको विषय चाहिँ यो चाहिँ अर्थव्यवस्थापनसँग पनि जोडिएको छ, आजीविकासँग पनि सँगसँगै गाँसिएको छ। र महानगरको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ महानगरपालिकाले यसलाई व्यवस्थित गर्नु पनि पर्नेछ। जस्तै स्थानीय सरकार सञ्चालन ऐनले विशेषतः चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ सडक फुटपाथ व्यवसाय र आफ्नो जुरिस्डिक्सनमा रहेका अथवा क्षेत्र अधिकारमा रहेका चाहिँ व्यवसायहरूको व्यवस्थापन गर्ने जिम्मा चाहिँ छ। भरे कि अब यो फुटपाथ व्यवसायहरूलाई चाहिँ हटाउने नै भन्ने चाहिँ अधिकार चाहिँ छैन, तर त्यसको व्यवस्थापन गर्ने चाहिँ त्यसको एउटा कन्स्टिट्युसनल म्यान्डेट र लिगल म्यान्डेट चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारलाई दिएको अवस्थामा पनि यो हाम्रो अध्ययनबाट आएको निचोडहरूले आफै महानगरपालिकालाई पनि यो विषयलाई बुझ्नलाई चाहिँ सहयोग हुनेछ होइन। यो क्षेत्रमा काम गर्ने अन्य निकायहरूलाई पनि काम लाग्ला र अध्ययनकै पर्सपेक्टिभबाट भन्दाखेरि हामी अलिकति एकाडेमियामा काम गर्नेहरूलाई पनि बुझाइको हिसाबमा पनि त्यसले थप मद्दत गर्छ भनेर हामीले यो अध्ययन गऱ्यौँ। अध्ययनमा चाहिँ हामी आफैलाई पनि पत्रपत्रिकामा पढेको भन्दा पनि केही विषयहरू चाहिँ अलिक गहन रूपमा बुझ्न पाइयो। त्यस कारणले गर्दाखेरि अध्ययन गर्दै जाँदाखेरि हामीले सब नेपालकै कन्टेक्समा हेर्दाखेरि चाहिँ लगभग हामी 45 लाख जुन जनसङ्ख्या छ, जुन चाहिँ रोजगारमा आबद्ध छ, त्यो चाहिँ हामी अनौपचारिक क्षेत्रमा छौँ भनेको ठुलो हिस्सा चाहिँ हामी रोजगार जुन कुनै नै प्रकारको चाहिँ रोजगार गरिरहेछौँ, तर त्यो ठुलो सङ्ख्या चाहिँ हामी त्यो क्षेत्रमा छौँ। र हामीले यसको तथ्याङ्क पनि के लायौँ, यो फुटपाथ व्यवसायको अवस्था नेपालमा के छ भनेर हेर्दाखेरि चाहिँ नेपालको इकोनोमिक सर्वे 2018 हेर्दाखेरि चाहिँ हुन त सङ्ख्या चाहिँ एकदम कम आकलन गरिएको छ, त्यसमा त्यसका विभिन्न विभिन्न विधिगत कुराहरू पनि त्यहाँ छ होइन, किन त्यस्तो नम्बर कम आयो भन्ने। तर सरसर्ती हेर्दाखेरि चाहिँ त्यो सेन्ससले के भन्छ, नेपालभरि भएको व्यवसायहरूमा चाहिँ 3% चाहिँ यो क्षेत्रले ओगटेको छ, जुन चाहिँ फुटपाथ व्यवसायले ओगटेको छ। त्यसमा लगभग 30,000 प्लस चाहिँ फुटपाथ व्यवसायीहरू छन् नेपाल अधिराज्यभरि। र काठमाडौँकै हकमा भन्ने हो भने चाहिँ 8,500 भन्दा बेसी चाहिँ त्यो तथ्याङ्कले देखाएको छ। मेरो अनुमानमा त्यो तथ्याङ्क चाहिँ कम एस्टिमेट गरिएको छ भन्ने हो, किनभने हजुर
भनेको 8,500 फुटपाथ व्यवसायहरू अहिले यो काठमाडौँ उपत्यकामा व्यवसाय गरिरहेका छन्।
काठमाडौँ उपत्यकामा चाहिँ हजुर व्यवसाय गरिरहनु भएको छ।
यो भनेको महानगरपालिकाले यसलाई विस्थापित गर्ने होइन, यसको व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको माग रहेको छ र सरकारवालाहरू पनि त्यही नै भनिरहेका छन् होइन। हिजो हामीले एउटा फोटो पनि यो सोसल साइटदेखि लिएर अनेक ठाउँमा हामीले देख्यौँ। काठमाडौँ प्रमुख बालेन्द्र शाहले घरको फोटो राखेर मलाई कतिखेर चिया खाने निम्तो दिनुहुन्छ भनेको त्यो फुटपाथ व्यवसायीले नै घर बनाएको, यस्तो यो घर छ भनेर घर बनाउँदै गरेको र बनिसकेको घर पनि त्यो देखियो होइन। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो त अब?
हजुर, अब यसलाई दुईवटा तरिकाले बुझौँ। एउटा अब फुटपाथ व्यवसायीहरूले कुनै भनेको तपाईँको हाम्रै अध्ययनमा नि आएको कुरा र हामीले काठमाडौँ उपत्यकामा देखेको कुरा चाहिँ फुटपाथ व्यवसाय पनि सबै एकै प्रकारको हुनुहुन्न होइन। जस्तै तपाईँको काठमाडौँको रैथानेहरू हेर्नुभयो भने चाहिँ एउटा ग्रामीण इलाकामा, पहिलाको काठमाडौँकै ग्रामीण इलाकामा अझै पनि भक्तपुर, ललितपुर र काठमाडौँको कतिपय ठाउँबाट चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ उत्पादन गरेर केही हाट बजारहरूमा ल्याएर अथवा केही सहरी इलाकामा ल्याएर बेच्नुहुन्थ्यो। यसको मतलब उहाँहरूको सबैको आर्थिक उन्नति चाहिँ अहिले काठमाडौँमा भइरहेको अधिकांश फुटपाथ व्यवसायीहरूको जस्तै थियो भनेर चाहिँ हामीले चाहिँ त्यसरी बुझ्नु पनि हुँदैन। त्यहाँ पनि विभिन्न थरीका व्यवसाय, फुटपाथ व्यवसायीहरू छन्। जस्तै हाम्रै अध्ययनको आधारमा हामीले भन्ने हो भने चाहिँ 10% चाहिँ स्थानीय चाहिँ हुनुहुन्छ। हाम्रो यो जुन 427 जनामा चाहिँ गरेको अध्ययनमा चाहिँ 10% चाहिँ यही रैथाने चाहिँ भएको हुनाले चाहिँ उहाँहरूको अवश्य पनि उहाँहरूको बस्ने ठाउँ छ, उहाँको परिवार छ, आर्थिक रूपमा पनि केही उहाँहरूको ओनरसिपको हिसाबमा पनि घर होला, जग्गा होला होइन। तर हाम्रो त्यो अध्ययनमा देखाएको छ 90% चाहिँ उहाँ हामीले चाहिँ त्यहाँ परिभाषागत रूपमा हेर्दाखेरि इन्टरनल माइग्रेन्ट्सहरू भनेका छौँ, आन्तरिक चाहिँ बसाइसराई गरेर आउनुभएको हुनुहुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो यो अध्ययनमा हेर्दाखेरि चाहिँ त्यसको पनि उल्लेख्य मात्रामा लगभग लगभग 16% भन्दा बेसी चाहिँ तराई मूलको हुनुहुन्छ। र अधिकांश हामीले काठमाडौँ भ्यालीमा आउनुभएको फुटपाथ व्यवसायीहरूलाई हेर्दाखेरि चाहिँ काठमाडौँ बागमती प्रदेशको नै विभिन्न जिल्लाहरूबाट यहाँ आउनुभएको छ। एउटा हामीले त्यसरी बुझ्नु पर्यो। दोस्रो चाहिँ उहाँहरूको हामीले कस्तो कस्तो अवस्थाबाट आउनु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूको जीविकोपार्जनको उपायहरू के के छ भनेर हेर्ने प्रयास गरिरहेका थियौँ। लगभग 40-45% को हेर्दाखेरि चाहिँ यो फुटपाथ व्यवसाय चाहिँ उहाँहरूको एकमात्र जीविकोपार्जनको चाहिँ माध्यम रहेको छ।
त्यो चाहिँ कति प्रतिशतमा देखियो त्यो?
लगभग 40-45 को रेन्जमा छ, किनभने पुरुष र आधा आधी चाहिँ त्यस्तो छ होइन।
भनेको आधा आधी जति त।
अर्को चाहिँ कस्तो छ भने अर्को यसलाई बुझ्ने तरिका अलिक मिहिन तरिकाले बुझ्दाखेरि चाहिँ यसमा चाहिँ जस्तै उहाँहरूको परिवारको सङ्ख्या हेर्नुहोस् भन्दाखेरि 1 देखि 5 जनाको छ। लगभग लगभग धेरै जसो चाहिँ 1 देखि 5 जनाको बिचमा चाहिँ परिवार सङ्ख्या हुनुहुन्छ। र अधिकांश चाहिँ अघि मैले भने जो स्थानीयहरू हुनुहुन्छ त्योभन्दा बाहेक त काठमाडौँमा आउँदाखेरि त उहाँहरू त अरूकोमा रेन्ट गरेर बस्नु पर्यो। त्यसकारण भाडामा बस्ने सङ्ख्या पनि उल्लेख्य छ, भनेको लगभग 80+ छ। कोही कोही त अब सडक पेटीमा पनि सुत्नु भइरहेको अवस्थाहरू छ, पुलको मुनि पनि सुतिरहनु भएको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ र अर्को चाहिँ हामीले बुझ्नु पनि कति कमाउँछन् होला त यो फुटपाथ व्यवसायीहरूले भनेर पनि हामीले हेरेका थियौँ होइन। अनि हेर्दाखेरि चाहिँ एभरेजमा चाहिँ उहाँहरूले धेरै जसोले चाहिँ 10,000 र 20,000को बिचमा मासिक रूपमा कमाउनुहुन्छ। अर्को कुरा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ यो समूह चाहिँ कस्तो समूह रहेछ त भनेर हेर्दाखेरि चाहिँ पुरुष र महिलाको तुलनामा हेर्दाखेरि हाम्रो स्याम्पलमा परेको चाहिँ 45 र 55% थियो। 55% चाहिँ पुरुषहरू हुनुहुन्थ्यो भने 27मा 45% चाहिँ महिलाहरू हुनुहुन्थ्यो।
427मा।
त्यसमा चाहिँ हामीले अलिकति मिहिन ढङ्गले चाहिँ केलाएर हेर्दाखेरि चाहिँ उमेर समूह हेऱ्यौँ कि हामीले, उमेर समूह चाहिँ हेर्दाखेरि चाहिँ लगभग 35%को हाराहारीमा 50 वर्षदेखि माथि 80 वर्षसम्मको समूह छ। भनेको तपाईँले धेरै बुढ्यौली उमेरमा चाहिँ रहेको समूहहरू चाहिँ त्यसमा आबद्ध छ। भनेको 50 वर्षको हुने खानेको परिवारले अथवा उच्च मध्यम परिवारको मानिसले त्यो समूहलाई अहिले पनि हामीले आफ्नो बाबुआमालाई घरमै राख्छौँ होला होइन, धेरै काम लगाउँदैन होला, तर त्यो ग्रुप किन गइरहेछ त यो पेसामा भनेर चाहिँ बुझ्नु आवश्यक छ। भनेको मैले यो परिदृश्य किन दिन चाहेको भने आर्थिक रूपमा, सामाजिक रूपमा जोखिममा रहेको र पिँधमा रहेको वर्ग नै यो क्षेत्रमा आइरहेको अवस्था छ।
अब एउटा कुरा नि, यहाँले जुन यो 427मा जुन अनुसन्धान अथवा छलफल गर्दाखेरिको यो तथ्याङ्क प्रस्तुत गरिरहँदाखेरि र देशमा चाहिँ यति खालको चाहिँ जीविकोपार्जनको लागि राज्यले नदिँदाखेरि त यो अवस्था आयो होला नि त, होइन?
हजुर
अब महानगरपालिका के भन्छ, सडक चिरिच्याट्ट पारौँ, सफा पारौँ, त्यसपछि अरू भने हेर्दै जाउँला भन्ने उद्देश्य महानगरपालिकाको छ, होइन? यो अवस्थाको भागीदार चाहिँ एउटा त सडकमा आउनु भनेको बाध्यात्मक अवस्थामा नै हो, होइन?
हजुर
यसमा चाहिँ रहरले कोही पनि आउँदैन, तर उनीहरूको व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ कि पर्दैन? यो चाहिँ महानगरपालिका चाहिँ मेरो क्षेत्राधिकार हो, म जे पनि गर्छु भने जस्तो राज्यले चाहिँ यसमा चाहिँ हेर्दै नहेरेको जस्तो पनि देखिन्छ क्या।
हजुर।
यहाँ के समन्वय नमिलेको हो कि अथवा के हो त, यो एकल अधिकार भएर यस्तो भएको हो?
एकल अधिकार पनि अलिकति कतिपय अवस्थामा चाहिँ यसलाई कसरी प्रयोग गरिरहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अलिकति डिटेलमा हामीले कुराकानी गर्न सकिन्छ। नेपालकै अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने, सरी पालिकाहरूमा हेर्नुभयो भने काठमाडौँ बाहिर हामीले यो अध्ययनकै सिलसिलामा के काठमाडौँ महानगरपालिका मात्रै हो त यो अभ्यासहरू चाहिँ अगाडि लिएर आएको भनेर हेर्दाखेरि चाहिँ हामीले उहाँहरूको फिस्कल एक्ट भन्ने हुन्छ, स्थानीय पालिकाहरूको फिस्कल एक्ट हेर्नुभयो अथवा चाहिँ यहाँ चाहिँ यो हाम्रो उसमा के अरे अडिटरको कार्यालयमा गएर हेर्नुभयो भने चाहिँ, अडिटर जेनरलको कार्यालयमा रिपोर्टहरू हेर्नुभयो भने चाहिँ कतिपय पालिकाहरूले उहाँहरूले त्यही एक्टमा टेकेर, भनौँ न स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर उहाँहरूले कतिपय अवस्थामा फुटपाथ व्यवसायहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई रजिस्ट्रेसनको पद्धति चाहिँ अँगाल्नु भएको छ। रजिस्ट्रेसन गराएर जस्तै यो वर्ग अघि मैले भनेको त इन्कम चाहिँ उहाँहरूको रेगुलर रूपमा पनि हुँदैन, अघि एकदम कम पनि हुन्छ। र अर्को कुरा के पनि जोडौँ भने अघि मैले जोड्न बिर्सेको अर्को विषय चाहिँ 60% हाराहारीमा जो कमाइ हुन्छ उहाँहरूले चाहिँ आफ्नो परिवारको लागि खर्च, त्यो खाने खानपान बस्ने त्यसमा खर्च गर्नुहुन्छ। अनि त्यसपछि बाहिरबाट आएकाहरूको हकमा, विशेष त तराईबाट आएकाहरूको हकमा हेर्नुहुन्छ भने त्यो 75% चाहिँ खाना बस्नमै उहाँहरूको गइरहेको अवस्था छ। मैले यहाँ जोड्न खोजेको कुरा के भने यो कुरालाई मध्यनजर राखेर कतिपय स्थानीय पालिकाहरूले बिजनेसमा चाहिँ दर्ता गर्दाखेरि त उहाँहरूले ट्याक्स तिर्न त सक्नुहुन्न, किनभने रेगुलर इन्कम पनि छैन, इन्कमको भोल्युम पनि धेरै छैन। त्यसकारणले स्थानीय पालिकाहरूले के गरिरहेको अवस्था छ भने उहाँहरूलाई चाहिँ रजिस्ट्रेसन गर्नुहुन्छ। त्यसपछिबाट तपाईँले हेर्नुभयो भने 50 रुपियाँदेखि तपाईँले हेर्नुभयो भने अलि अधिकांश चाहिँ त धेरै 200-500को वरिपरिमा छ। त अरू पालिकाहरूमा हेर्नुभयो भने अलि म्याक्सिमम् गरेको चाहिँ 1500 रुपियाँको मासिक कर पनि उहाँहरूलाई तिराएर र उहाँहरूले के पनि गरिदिनु भएको छ भने कुन समयमा कहाँ चाहिँ तपाईँले यो चाहिँ फुटपाथ व्यवसाय सञ्चालन गर्ने हो भन्ने कुरा टिओआर मजाले चाहिँ दिएर अनि त्यो व्यवसायहरू सञ्चालन गर्न दिनुभएको कुनै उदाहरणहरू छ।
त्यो चाहिँ कहाँ रहेछ? यो कर नै लिएर मासिक रूपमा चाहिँ न्यूनतम शुल्कमा चाहिँ
हाम्रो धेरै 10 हामीले हेरेको चाहिँ 10-12वटा स्थानीय पालिका हेऱ्यौँ, इलाममा हेऱ्यौँ होइन, ब्यास नगरपालिका तनहुँमा हेऱ्यौँ, बर्दघाटमा हेऱ्यौँ होइन, इभन चितवनमा हेऱ्यौँ, रोल्पामा हेऱ्यौँ होइन, त्यहाँको पालिकाहरूले चाहिँ त्यो अभ्यासमा लिइरहेको अवस्था छ।
भनेको त्यो चाहिँ कुन रूपमा चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नेछन्? त्यसमा चाहिँ सडकको फुटपाथमै थियो अथवा सार्वजनिक संरचनामा थियो अथवा कस्तोमा थियो त्यो?
ठ्याक्कै मैले त्यो कतिपय चाहिँ एकदम हाट बजारहरू लाग्ने ठाउँहरूमा छ, तर कति धेरै जसो चाहिँ उहाँहरूलाई चाहिँ एउटा ठाउँ स्थानहरू चाहिँ तोक दिएको छ होइन, यो यो ठाउँमा यति समयदेखि यति समय त हेरी हेरी छ फेरि होइन, चाहिँ व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ भनेर गरिदिरहेको अवस्था छ। कतिपय पालिकाले त के पनि गरेको छ भने बजेट नै एलोकेट गरेर, स्थानीय सरकारले चाहिँ बजेट नै एलोकेट गरेर कतिपय यस्तो जोखिममा रहेको अलिक गरिब न्यून आम्दानी भएको परिवारको सदस्यलाई चाहिँ कार्टहरू किनिदिने, गाडाहरू किनिदिनेदेखि लिएर अरू इक्विपमेन्टहरू किनिदिएर व्यवसाय सञ्चालन गर्नलाई त्यसरी सहयोग गरिरहेको पनि अवस्था छ। मैले भन्न खोजेको कुरा चाहिँ कतिपयले यो अघि तपाईँले चाहिँ यस्तो कोअर्डिनेसन नभएर हो कि भन्ने विषय चाहिँ यहाँ जोडिन्छ। त्यही स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर चाहिँ एउटा पालिकाले एउटा प्रकारको व्यवहार गरिरहेको अवस्था छ, कतिपय पालिकाहरूले आफ्नो तरिकाले व्यवहार गरिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि अघि तपाईँले भनेको कुरा चाहिँ सान्दर्भिक कहाँ छ भने फेडरल लेभलबाट त्यस्तो प्रकारको कुनै लिगल फ्रेमवर्क छैन जसले चाहिँ प्रत्येक पालिकाहरूले तपाईँहरूले सडक के अरे फुटपाथ व्यवसायीहरूलाई चाहिँ यसरी यसरी चाहिँ व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा चाहिँ कुनै लिगल फ्रेमवर्क छैन। त्यसकारणले स्थानीय सरकार सञ्चालन ऐनले जसरी चाहिँ इभ्याकुएट गर्न पाउने, उनीहरूलाई चाहिँ निकाला गर्ने पाउने, विस्थापित गर्न पाउने चाहिँ व्यवधान चाहिँ प्रावधानहरू त्यहाँ छैन। तर अब त्यही एक्टमा टेकेर त्यहाँको स्थानीय सरकारको जुरिस्डिक्सनभित्र रहेका व्यवसायहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने बुँदामा टेकेर चाहिँ यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ काम गरिरहेको अवस्था छ। काठमाडौँसँगै जोडिएको केही असल अभ्यासको पनि कुरा मैले जोडौँ है। यहाँ ललितपुरमा पनि हामीले यो अध्ययन गरेका थियौँ र भक्तपुरमा पनि गरेको थियौँ। ललितपुरमा हेर्नुभयो भने ललितपुरको कतिपय वडाहरूमा चाहिँ यसका असल अभ्यासहरू पनि त्यहाँ देखिन्छ होइन। हामीले त्यहाँको नगर प्रमुखहरूसँग पनि कुराकानी गऱ्यौँ र त्यहाँको वडाका प्रतिनिधिहरूसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँ हेर्नुहुन्छ भने 4 बजेदेखि 7 बजेसम्म बेलुका समय अनि बिहानमा चाहिँ 8 बजेसम्म, कतिपय ठाउँमा 7 बजेसम्म बिहानबाट चाहिँ त्यो व्यवसायहरू चाहिँ गर्न दिनु भइरहेको अवस्था छ। अलिकति I think काठमाडौँमा पनि त्यो प्रयासहरू गर्न चाहेको त्यही हो जस्तो बुझिन्छ। तर यो सवारी आगमन हुन्छ नि अलि भिआइपीहरूको अलि पिक आवरमा होइन, त्यो समयमा चाहिँ त्यो क्षेत्रमा चाहिँ उहाँहरूले केही सीमित समय बाहेक अरू दिनुहुन्न, तर अधिकांश ठाउँहरू चाहिँ उहाँहरूले एलोकेट गरिदिनु भएको छ।
हो।
त्यहाँको केही अरू राम्रो पक्ष पनि हेर्दाखेरि चाहिँ स्थानीय सरकारको पनि वडा अध्यक्षहरूको, वडा प्रतिनिधिहरूको पनि त्यहाँ एकदमै भूमिका देखिन्छ कि उहाँहरूलाई त्यो म्यानेज गर्नलाई चाहिँ त्यस्तो देखिन्छ। अब यहीँ नगर के अरे ललितपुरमा पनि त्यो अभ्यास छ भने काठमाडौँमा पनि त्यो प्रकारको अभ्यास गर्नलाई चाहिँ अलिकति अध्ययन गरेर के गर्न सकिन्छ, यसलाई व्यवस्थापन गर्नुपर्ने छ। अब यो भिआइपीहरूको आगमन, सडक चाहिँ अब निर्बाध रूपमा चाहिँ हिँड्न पाउने होइन, पेडेस्ट्रियनहरूले चाहिँ हिँड्न पाउने त्यो अधिकार पनि हो, त्यसलाई पनि हामीले सुनिश्चित गर्नुपर्छ।
एउटा कुरा चाहिँ यहाँलाई जोड्न चाहेँ, जस्तो ललितपुर र केही काठमाडौँ उपत्यका बाहिर स्थानीय तहले त्यो खालको उदाहरण प्रस्तुत गरिरहेका छन् भने काठमाडौँ महानगरपालिकाले किन गर्न नसक्ने भन्ने कुरामा अब जस्तो सडक व्यवसायीहरूले एउटा निश्चित ठाउँमा उनीहरूलाई पाएक पर्ने ठाउँमा उनीहरूले सडक व्यवसाय गरिरहेका हुन्छन् होइन, र यो काठमाडौँ उपत्यकामा मनपरी ढङ्गले चाहिँ सवारी आवागमन र पैदल यात्रीलाई समेत असर पर्ने गरी पनि त्यसरी व्यवसाय सञ्चालन गरेको कारणले गर्दाखेरि यो कदम चालियो भनेर महानगरपालिकाले भनिरहेको छ होइन।
हजुर हजुर हजुर
यो व्यापार गर्ने तरिका चाहिँ कस्तो छ त? हाम्रो महानगरपालिकाले लिएको कदमलाई 100% नै गलत भन्ने अथवा होइन यसलाई चाहिँ केही लचिलो बनाउन सकिन्छ, उसले पनि ठाउँ छुट्याएर त्यो एउटा पाएक पर्ने ठाउँमा कसैलाई पनि बाधा नपर्ने गरेर एउटा चाहिँ मितव्ययी अपनाएर चाहिँ गर्न सकिने आधारहरू यहाँले देखिरहनु भएको छ।
हजुर। काठमाडौँभित्र पनि फेरि असल अभ्यास पनि छ। मैले भनेको काठमाडौँमा ब्ल्याङ्केट रूपमा चाहिँ काठमाडौँमा सबै खराब छ भनेकै होइन होइन। जस्तै तपाईँले बसन्तपुर क्षेत्रमा हेर्नुभयो, कतिपय स्वयम्भूको वरिपरि जानुभयो भने त्यहाँ पनि स्थानीय क्लबहरूले म्यानेज गर्नुभएको छ। हुन त अब त्यो ट्याक्स पनि लिनुहुन्छ उहाँहरूले अलिअलि होइन, क्लबहरूले।
हो, दैनिक लिनुहुन्छ कि मासिक लिनुहुन्छ?
अब त्यो कानुनी हो कि गैर कानुनी हो त्यसलाई छुट्याउन चाहिँ बाँकी छ। कतिले त हप्ता पनि असुलेको कुराहरू पनि हाम्रो त्यो स्टडीमा आइरहेको थियो। तर मैले भन्न खोजेको त्यहीँ पनि क्लबहरूले होइन, स्थानीय समितिहरूले पनि त्यो कुनै न कुनै रूपमा म्यानेजमेन्ट गरिरहेको अवस्था छ। टाइम तोक दिएर होइन, तपाईँहरूले गर्न हुने नहुने कुराहरू तोक दिएर पनि गर्नुभएको छ। तर जस्तै कतिपय अलिकति उठीबास नै लाउने खालको, अलि धरपकड नै गर्ने कुराहरू पनि हामीले सुन्यौँ। अब यहाँ चाहिँ हामीले अलिकति बुझ्नुपर्ने कारण कुरा के छ भने यो फुटपाथ व्यवसायीमा कतिपय चाहिँ हामीले कुराकानी गर्दाखेरि पनि फुटपाथ व्यवसायीहरूसँग चाहिँ लगभग आधा आधी जस्तो चाहिँ व्यवसाय चाहिँ एक ठाउँमा बसेर गर्ने होइन, स्टेसनरी प्रकारको एक ठाउँमा बसेर व्यवसाय गर्ने एक आधा आधा छ। अर्को चाहिँ मोबाइल, एक ठाउँबाट अर्को ठाउँमा गएर व्यापार गर्ने, किन प्रकृति नै त्यस्तो छ नि त होइन। सामान के बेच्नुहुन्छ एक ठाउँमा, कसलाई के चाहिन्छ, एक ठाउँमा राखेर पनि कतिपय जुन व्यवसाय चाहिँ नचल्ने अवस्थामा छ कि।
कसलाई के चाहिन्छ?
तपाईँलाई हामीले सोध्यौँ, तपाईँहरूलाई चाहिँ कुनै ठाउँ चाहिँ एलोकेट गरिदियो भने तपाईँ त्यहाँ गएर व्यवसाय गर्नुहुन्छ भन्दाखेरि हामी त्यहाँ जान चाहिँ तयार छौँ, तर त्यहाँ के छ भने त्यहाँ गयो भने हाम्रो व्यवसाय नै हुँदैन, हाम्रो सामान नै यस्तो मोबाइल प्रकारले चाहिँ बेच्नुपर्ने हुन्छ। त्यस कारणले हामीलाई ठ्याक्कै एक ठाउँमा तोकेर पनि हुँदैन भन्ने कतिपयको अवस्थामा छ भने कतिपयको चाहिँ उहाँहरू एकै ठाउँमा बसेर काम गर्नुभएको छ होइन, व्यवसाय गर्नुभएको छ र हामीलाई कुनै ठाउँ स्थान तोकिदियो भने हामीले चाहिँ मजाले निर्धक्क साथ चाहिँ हामीले व्यवसाय गर्नु पाउँथ्यौँ भन्ने पनि त्यहाँ छ। त्यसरी हेर्दाखेरि चाहिँ हामीले चाहिँ के पनि बुझ्नुपर्छ भने कुन सामान कसले कति बेला बेचिरहेछ र कुन समयमा चाहिँ उसले त्यो व्यवसाय गर्न पायो भने व्यवसाय पनि चल्छ। र अघि हामीले भने जस्तो सडकदेखि लिएर पैदल यात्रीहरूलाई पनि त्यसले कुनै अवरोध पुर्याउँदैन भनेर चाहिँ यसमा अलिकति बुझ्नु चाहिँ आवश्यक छ। जस्तै तपाईँले एउटा इक्जाम्पल भनौँ, महिला दिदीबहिनीहरूले बेलुका जस्तै 7 बजेपछि मात्रै कतिपय ठाउँमा काठमाडौँमा हेर्नु 7 बजेपछि गर्नुहोस् फुटपाथ व्यवसाय भन्नुहुन्छ। महिला दिदीबहिनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको घरायसी काम, खाना पकाउनेदेखि लिएर बालबच्चा स्याहार्नेदेखि लिएर यावत कुराहरू गर्नुपर्ने एउटा। अर्को चाहिँ सुरक्षाको दृष्टिकोणले पनि उहाँहरूलाई अप्ठ्यारो हुने हुँदाखेरि चाहिँ त्यो व्यवसाय त्यो 7 बजेपछि चाहिँ तोकिदिएर त्यो समूहलाई कामै छैन, भएन।
त्यो समय उपयुक्त भएन।
त्यस कारणले गर्दाखेरि हामीले यो सबै फुटपाथ व्यवसाय एउटा प्रकारको छैन र उहाँहरूको बिजनेस पनि भायबल होस् र हाम्रो सडकदेखि लिएर हाम्रो सहर पनि कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीले अलिकति मिहिन रूपमा चाहिँ विश्लेषण गरेर नै हामीले यसलाई व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ।
अब यो सहरी सौन्दर्यको कुरा पनि यसमा आउँछ। तपाईँले त उल्लेखै गर्नुभएको छ, गरिबको आँसुको जगमा हुने विकास र सौन्दर्यको के अर्थ होइन? एकातर्फ चाहिँ गरिबीको आँसुलाई चाहिँ हामी चाहिँ बढाउँदैछौँ, तर त्यो सहरको सौन्दर्य खोज्दैछौँ भन्ने कुरामा यसलाई भन्न खोज्नु भयो होला होइन?
हजुर
अब यो साँच्चीकै विस्थापन गरेर सहरी सौन्दर्य हामीले कायम गर्ने अथवा व्यवस्थापन गरेर सहरी सौन्दर्य र हाम्रो जीविकोपार्जन र अर्थोपार्जनमा पनि सघाउ पुर्याउने।
हजुर, एउटा कुरा त अब हामीले के बुझ्नु पर्यो भने विश्वमै हेर्ने हो भने यसको हाम्रो समाज विकासको प्रक्रिया नै हेर्ने हो भने चाहिँ यो अघि मैले भनेको अनौपचारिक क्षेत्रको धेरै भूमिका छ होइन। जस्तै तपाईँले सहरमा बस्नुहुन्छ, सहरमा बसेपछि तपाईँले घरमा काम गरिदिने मान्छे चाहिन्छ तपाईँलाई होइन, त्यसपछि तपाईँलाई सडक खनिदिने मान्छे चाहिन्छ हो, तपाईँलाई चाहिँ अरू तपाईँको घरदेखि लिएर हाम्रो पब्लिक स्पेसहरूमा काम गर्ने मान्छेहरू चाहिन्छ। त्यो मान्छेहरू कहाँ बस्ने? महलमा बस्न सक्दैन, रेन्ट तिरेर चाहिँ महँगो घरमा बस्न सक्दैन, आम्दानी पनि उसको रेगुलर रूपमा हुँदैन। त्यस कारणले गर्दाखेरि यो व्यक्तिहरू अघि मैले भनेको के पनि बुझ्नु जरुरी छ भने यो मैले त्यो भाषा पनि त्यहाँ पारेको छु, यो सहरको अथवा कुनै पनि समाजको चाहिँ इकोसिस्टमको एउटा पार्ट हो होइन। भनेको त्यो व्यक्ति र वर्ग समूह नभइकन त अर्को समूह त बाँच्न सक्दैन नि त होइन।
सहरको सौन्दर्य हुँदैन।
तपाईँ हामी त एकदमै इन्टरडिपेन्डेन्ट होइन चाहिँ समाजमा बाँचिरहेको अवस्था छ र त्यसले चाहिँ त्यो आम्दानी गरेको त्यो वर्ग र समूह छ, त्यसले अघि मैले भने 75% त त्यसले खर्च गरेको छ होइन। भनेको काठमाडौँमा व्यापार गर्ने व्यवसायीहरूको पनि त व्यापार त बढेकै होला नि, काठमाडौँको चाहिँ घर बनाएको व्यक्तिहरूको भाडा त घर भाडा त गएकै होला नि त, त्यही परिवारहरू बसेको होला नि त। भनेपछि त्यो परिवार नबस्दिने हो भने के हुन्छ, तपाईँ त्यो मान्छे विस्थापित भएर जान्छ। जस्तै यही अध्ययनमा आएको कुरा चाहिँ लगभग लगभग तिहारको वरिपरि हामीले यो अध्ययन गरेको थियौँ। धेरैजसो मान्छेहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले यो यस्तो व्यवहार चाहिँ विशेष त नगर प्रहरीहरूबाट यसरी चाहिँ व्यवहार भयो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने गत हामीले स्थानीय सरकारको जुन चुनाव छ त्यो चुनाव पहिलाको र पछि चाहिँ यो चुनाव भएपछि र अगाडिको तपाईँको अवस्थामा के बदलाव आएको छ भन्दाखेरि चाहिँ अधिकांशले चाहिँ हाम्रो अवस्था अलि डिस्करेजिङ भइरहेछ, हामीलाई व्यवसाय गर्न चाहिँ अप्ठ्यारो भइरहेछ भन्ने कुरा पनि सर्वेमा भन्नुभएको थियो। र कुराकानीको उसमा पनि उहाँहरूले अब यहाँ चाहिँ काठमाडौँमा हामीले चाहिँ यो सडक व्यवसाय फुटपाथ व्यवसाय गर्नु सक्ने अवस्था छैन, अब चाहिँ गाउँमा गएर म फर्किन्न भन्ने कतिपय पाइयो भने कतिपय चाहिँ अब यहाँ चाहिँ पनि गरेर खान सकिएन, गाउँमा पनि जग्गा छैन, आम्दानीको स्रोत पनि छैन, परिवार चाहिँ पाल्नुपर्ने छ, अब चाहिँ त्यो बुढोली उमेरमा पनि म विदेशमा जान पाए हुन्थ्यो भनेर चाहिँ गइरहेको अवस्था छ, जुन चाहिँ तपाईँ हामीलाई थाहा नै छ। अब 7 लाख, अब विद्यार्थीहरू नै गर्ने हो भने 8 लाख 10 लाख पुग्ने होला, बा हाम्रो वार्षिक रूपमा चाहिँ गइरहेको वैदेशिक रोजगारमा गइरहेको अवस्था होइन। र यसरी चाहिँ जसले चाहिँ आफूले नै गरी खान्छु भनिरहेको अवस्था छ, आफै चाहिँ सेल्फ इम्प्लोइड भएर होइन, स्वरोजगार भएर चाहिँ काम गरिरहेछ, देशलाई ट्याक्स पनि तिर्छु भन्छ होइन, रोजगार पनि सिर्जना गरिरहेको छ त्यसले, र अर्थतन्त्रमा पनि कन्ट्रिब्युट गरिरहेको समूहलाई यसरी चाहिँ विस्थापित गरिरहेको हामीले अवस्था छ। त्यसैले मैले के भनेको थिएँ भने त्यसमा चाहिँ अब यो गरिबहरूलाई जुन हामीले भनिन्छ कि समाजवाद उन्मुख चाहिँ संविधान पनि लेख्यौँ होइन, अब इन्क्लुसिभ चाहिँ इकोनोमीको कुरा पनि हामीले गर्छौँ, समृद्धिका पनि कुरा गर्छौँ, सामाजिक न्यायको पनि कुरा गर्छौँ। जो सामाजिक न्याय कसको लागि हो त भन्ने कुरा, त्यो पिँधमा रहेको वर्गको हो कि होइन भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र हाम्रो जस्तो विशेष त अहिलेको जुन सरकार छ, तपाईँको कम्युनिस्ट लेफ्ट भनेर आएको सरकारको नेतृत्वमा यो कुराहरू हुनु भनेको चाहिँ आफैमा चाहिँ एकदमै विरोधाभासपूर्ण छ।
अब एउटा चाहिँ यो परिवेश निर्माण भनेको चाहिँ अर्कै छुट्टै ठाउँबाट चाहिँ खोत्रोको खसेर आएको परिवेश पनि होइन। यो त यो धेरै लामो कालखण्ड यसले बेहोरिसकेको छ होइन।
हजुर हजुर
यसलाई विस्थापित गर्नको लागि जसरी चाहिँ महानगरपालिका लागिरहेको छ, तर यसको चाहिँ चक्र चाहिँ धेरै ठाउँमा यसले चाहिँ अर्थ राख्छ होइन।
हजुर
यसको चाहिँ समस्या चाहिँ धेरै ठाउँमा ल्याउन सक्छ होइन।
हजुर हजुर हजुर
यो परिवेश चाहिँ हाम्रो जस्तो मुलुक र अन्य विश्वभरि रहेका यस्तै व्यवसाय गर्नेहरूको अवस्था उनीहरूले कसरी व्यवस्थापन गरिरहेका छन्, अथवा यहाँ जस्तै उनीहरूले व्यवसाय गरिरहेका छन् कि उनीहरूको लागि पनि त्यहाँको स्थानीय तहबाट त्यस्तो छुट्टै खालको व्यवस्थापन हुने गरेको छ?
हजुर, एउटा चाहिँ त अब यो विषयमा गहन अध्ययन त मेरो छैन होइन, तर यही अध्ययनको सिलसिलामा हामीले अरू देशहरूमा पनि के अभ्यास भइरहेछ त भनेर हेऱ्यौँ। त्यसमा पनि हाम्रो साउथ एसियाकै कन्टेक्स्ट मिल्दोजुल्दो छ भनेर पहिला भारतबाट सुरु गऱ्यौँ होइन। भारतमा हामीले हेर्दाखेरि लगभग लगभग 1985बाट यो प्रकारको फेरि स्ट्रगलको कुरा पनि हो है, यो समूहले चाहिँ आन्दोलित भएर डिमान्डहरू राख्ने होइन, आवाजहरू बुलन्द गर्नुपर्ने पनि एउटा आवश्यक छ। त्यहाँ पनि 1985बाट यो स्ट्रिट भेन्डर्सहरूको त्यहाँ चाहिँ हवर्कर्सहरू हुन्छ, त्यो सामानहरू लगेर ठाउँ ठाउँमा लगेर बेच्ने नि उठाउने घर लाने होइन, त्यो छ। त्यो ग्रुपहरू चाहिँ सङ्गठित भएर आवाज बुलन्द गर्दै गइसकेपछि विशेष त त्यहाँ 2004मा चाहिँ यो फुटपाथ व्यवसायको व्यवस्थापनकै लागि भनेर चाहिँ एउटा पोलिसी आयो, नीति आयो 2004मा। 2009मा 12 14मा कतिमा फेरि त्यो परिमार्जित भएर गइसक्यो र 14मा आएर त्यहाँको ऐन नै बन्यो, इन्डियामा ऐन नै बन्यो। त्यो ऐनले के भन्छ भने चाहिँ फुटपाथ व्यवसायीलाई पहिला त उसले मान्यता दिन्छ होइन, मान्यता दिएपछि चाहिँ ऊप्रतिको डिस्क्रिमिनेसन, उसप्रतिको ज्यादती र अघि हामीले भने जस्तो शारीरिक र अन्य प्रकारको चाहिँ हिंसा चाहिँ उसलाई गर्न पाइँदैन भनेर चाहिँ त्यहाँ चाहिँ त्यो नीति र एक्टले नै बोलिरहेको छ। र त्यहाँ सर्वोच्चको चाहिँ भर्डिक्ट पनि त्यही अनुसार आएको हुनाले त्यहाँ नीति बनाउनु पर्ने, कानुन बनाउनु पर्ने अवस्था आयो। त्यहाँ चाहिँ सर्वोच्च अदालतको पनि एकदमै ठुलो भूमिका छ। त्यसपछि त्यहाँ कमिटी बनेको छ, जुन कमिटीमा 40% चाहिँ यो स्ट्रिट भेन्डर्सहरूको चाहिँ सहभागितामा त्यो कमिटी बनेको छ र आफ्नो त्यो क्षेत्रमा चाहिँ फुटपाथ व्यवसायलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ छलफल हुन्छ, त्यहाँ हुन्छ नि पार्टिसिपेसन हुन्छ र उहाँहरू मिलेर नै त्यसको व्यवस्थापन गरिरहेको अवस्था छ। र त्यसपछि चाहिँ उहाँहरूले अब त्यो एक्ट आइसकेपछि प्रत्येक प्रदेशहरूले, जस्तै उत्तर प्रदेशमा हेर्नुहोस् होइन, अरू प्रदेशमा पनि 7-8वटा प्रदेशमा चाहिँ इन्डियामा चाहिँ त्यस्तै चाहिँ व्यवस्था गरेर चाहिँ उहाँहरूले आफ्नो तरिकाले म्यानेजमेन्ट उहाँहरूले गर्नुभएको छ, ऐन पनि बनाउनु भएको छ, नीति पनि भइरहेको अवस्था छ।
भनेको समिति बनाएर उनीहरूले छलफल गर्ने। अब यहाँ चाहिँ हाम्रो स्थानीय सरकार के शक्तिशाली बनेर यो भइरहेको छ अथवा सङ्घीय सरकारले यसमा बेवास्ता गरेको हो?
त्यो पनि होला, दुइटै कुरा हो कि जस्तो लाग्छ। एउटा चाहिँ अब स्थानीय सरकारलाई हेर्दाखेरि, विशेष त काठमाडौँको कन्टेक्समा हेर्दाखेरि र कतिपय चाहिँ सहरहरूमा हेर्दाखेरि चाहिँ अलिकति त्यसको पोलिटिकल इकोनोमी पनि हामीले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। जस्तै काठमाडौँकै हुन त मेयरले चाहिँ मैले यो सडक र फुटपाथ व्यवसायलाई चाहिँ व्यवस्थापन गर्छु भनेर उहाँले मेनिफेस्टोमा र स्पिचहरूमा पनि त्यो कुराहरू बोल्नुभएको हो। अब व्यवस्थापन भइरहेछ कि विस्थापित गर्दै हुनुहुन्छ त्यो चाहिँ अब प्लानमा के छ मलाई थाहा छैन डिटेल रूपमा, तर अहिले हेर्दाखेरि चाहिँ त्यस्तो अहिले गरिएको व्यवहार चाहिँ त्यस्तो देखिँदैन होइन।
अहिले गरिएको व्यवहारले चाहिँ के हो त?
एउटा त्यो पक्ष छ। अर्को चाहिँ के छ भने अघि तपाईँले भन्नुभयो जस्तो स्थानीय सरकार सञ्चालन ऐनलाई चाहिँ यसलाई मिसइन्टरप्रेट गरिरहेको अवस्था छ। हामीले यसलाई चाहिँ अपव्याख्या गरेर चाहिँ जुन प्रकारको व्यवहार भइरहेछ त्यो अहिले त्यसरी गइरहेको अवस्था छ। अब केन्द्रको तर्फबाट हेर्दाखेरि त्योभन्दा अगाडि चाहिँ अहिले यो हामीले काठमाडौँ महानगरपालिकै कुराकानी गर्दाखेरि चाहिँ अधिकांश उहाँहरूको भोटर भनेको त फेरि काठमाडौँको स्थानीयवासी अनि अलि हुँदा खाँदा मान्छेहरू, चिल्लो सडक अलिकति झिलिमिली भएकै ग्रुपहरू मन पार्ने पनि हो, अनि उमेर समूह पनि त्यस्तै छ होला होइन। त्यस कारणले त्यो पिँधमा रहेको मान्छेहरूको के वास्ता गर्ने भन्ने एउटा अर्को ठुलो चाहिँ काठमाडौँको इस्यु चाहिँ र उहाँहरू चाहिँ त्यति नजिकबाट इभन वडा अध्यक्षहरू र मेयरको चाहिँ नेतृत्वले त्यसलाई सिरियस रूपमा नलिने चाहिँ एउटा मुख्य कारण के छ भने अघि मैले भने नि तपाईँको 10% चाहिँ स्थानीय छ, 90% चाहिँ त बाहिरबाट आएको आप्रवासीहरू छ, भनेको इन्टरनल माइग्रेन्ट्सहरू छ। त्यो भएपछि के हुन्छ भने उसको चाहिँ पोलिटिकल अकाउन्टेबिलिटी त्यति हुँदैन र वडा अध्यक्ष पनि खासै चाहिँ चासो दिएर चाहिँ त्यस विषयमा चाहिँ बोल्ने काम गर्ने अवस्था रहेन।
उनीहरू यो ग्रुप भनेको हाम्रो लागि होइन भन्ने जस्तो।
एक्ज्याक्टली उसले भोट पनि हाल्दैन, ऊ त्यति सङ्गठित हुन पनि अब हुने अवस्था छैन, किनभने त्यो फुटपाथ व्यवसाय तपाईँले हेर्नुभयो भने एकदम डिस्पर्स प्रकारको छ कि सबैतिर छरिएर रहेको हुनाले उहाँहरूको त्यो अलिकति मजबुत जस्तो ट्रेड युनियन जस्तो होइन त्यस्तो पनि सङ्गठित पनि हुन नसकिरहेको अवस्था र भोटर पनि होइन भनेपछि अब यसको के वास्ता गर्ने भन्ने होला। जब कि अरू ठाउँमा हेर्नुभयो भने त त्यो भोटर पनि हो, त्यो स्थानीय सरकारसँग जोडिएको छ, वडा अध्यक्षसँग जोडिएको छ, त्यसले के गर्छ भने पोलिटिकल अकाउन्टेबिलिटी जवाफदेहिता चाहिँ त्यसले बनाउँदो रहेछ। काठमाडौँमा चाहिँ अलिकति माइग्रेन्ट्स बाहिरको भएको कारणले गर्दाखेरि पनि त्यो अवस्था भइरहेछ। अथवा यताबाट चाहिँ फेडरल लेभलबाट भन्दाखेरि चाहिँ केही बोल्यो भने, यो विषयमा बोल्यो भने चाहिँ यसको ब्याकफायर हुन्छ कि भन्ने चाहिँ डर र त्रास पनि त्यो चाहिँ देखिन्छ कि।
डर चाहिँ छ।
हजुर,
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र यहाँले यही विषयमा आधारित र जुन अनुसन्धान यहाँले चाहिँ छलफल गर्नुभयो र एउटा लेख पनि लेख्नुभयो र अहिलेको विषय पनि निकै जोडतोडका साथ उठिरहेको छ। यसै विषयमा हामीले संवाद गऱ्यौँ। यसको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जीवन बानिया। उहाँ राजनीति शास्त्री हुनुहुन्छ र उहाँले सामाजिक क्षेत्रमा यो अनुसन्धान र नीतिहरू र छलफलहरू चलाउँदै आउनुभएको छ र अहिलेको समयमा जुन सडक व्यवसायहरूलाई विस्थापित गर्ने उद्देश्य अनुरूप महानगरपालिका लागेको भनेर सरकारवालाहरू त्यहाँ जुटिरहेका छन् र यसलाई विस्थापित होइन व्यवस्थापन गर्नु सक्नु नै त्यो राज्यको दायित्व हो भन्ने तर्क पनि बलियो बन्दै आइरहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण। टेस्टमा बेस्ट एभरेस्ट।